प्रधानमन्त्री प्रचण्डको भनाई, समाजवादी मोर्चा हुँदै नयाँ नेकपा बनाउँछु, तल्लो तहसम्म समाजवादी मोर्चा बन्ने योजना। भूकम्पका कारण भत्किएका पशुपति क्षेत्रका 71 सम्पदा पुनर्निर्माण गरियो, बहुवर्षीय ठेक्कामा मन्दिरको पुनर्निर्माण हुँदै। जिल्ला निर्वाचन कार्यालय खारेज नगर्न संसदीय समितिको निर्देशन, खारेज गर्ने प्रस्ताव पुनरावलोकन गर्न आग्रह। अस्थिरता रोक्न मधेस सरकारलाई विश्वासको मत दिएको शङ्कर पोखरेलको भनाई, अन्य दलले पनि अस्थिरता रोक्न भूमिका खेल्नुपर्ने उनले बताए। भुटानी शरणार्थी प्रकरणको आरोपित खाँडका वकिलले गरे निर्दोष भएको दावी, प्रधानमन्त्री हुने सम्भावना भएको मान्छेको चरित्र हत्या भयो। बालबालिका अपहरण गरी शरीर बन्धक गरेको अभियोगमा परेका देवलाई 3 वर्ष कैद सजाय। नागरिकता विधेयकमा अदालतले छिटो निर्णय गर्नुपर्ने गृहमन्त्री श्रेष्ठको भनाई, अदालतले छिट्टै आवश्यक निर्णय गर्नेमा सरकार आशावादी। हर्क साम्पाङलाई सेलिब्रेटीले दिए नायकीय बधाई, धरानका मेयर बने सबैका हिरो। घर भाडा आधा घटाउन घरधनीलाई अपिल, व्यवसायमा पर्दा आर्थिक कारोबार घटेकाले अहिलेको घर भाडा तिर्न नसक्ने समितिको भनाई। कैलाली कारागारमा झडपपछि 16 कैदी बन्दीको सरुवा, सुरक्षा प्रमुख पनि फेरिए। साउदी अरबमा हुने अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपाल सहभागी हुने, विश्वका विभिन्न देशका एक एक प्रतियोगी सहभागी हुने र बालकृष्ण टोपबहादुर लगायतको पक्षमा बहस गर्ने वकिलहरू विरुद्ध नाराबाजी। यी र यस्तै देश विदेशका 18वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल जेठ महिनाको 32 गते बिहिबार, इस्वी सम्वत 2023 जुन महिनाको 15 तारिक। दर्शकवृन्द, सदाझैँ आज पनि देश विदेशमा घटेका ताजा सही र सत्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। अब ढिलो नगरी आजका ताजा खबरहरू सुरु गरौँ। प्रधानमन्त्री दाहालको मोर्चा हुँदै नेकपा बनाउने प्रसङ्गबाट। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चा हुँदै नयाँ नेकपा बनाउने बताएका छन्। नेकपा माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङले बुधबार आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै प्रचण्डले समाजवादी क्रान्तिको तयारीका लागि समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको बताए। मोर्चाको दस्तावेज समेत टुङ्गो लगाइसकेको जानकारी दिँदै प्रचण्डले भने, हाम्रो पार्टी माधव नेपाल, बाबुराम भट्टराई, विप्लव वामदेव गौतम, उपेन्द्र यादवहरूले नेतृत्व गरेका शक्तिबीच केही दिनमा समाजवादी मोर्चा घोषणा हुन्छ। तल्लो तहसम्म समाजवादी मोर्चा बन्छ। विगतमा नेकपा एमालेसँग एकता गरेर नेकपा बनाए पनि सफल नभएको भन्दै उनले फेरि नेकपा बनाउने कोसिस भइरहेको बताए। हिजोको एकता कायम राख्न सम्भव भएन, उनले भने, फेरि नेकपा बनाउने कोसिस भइरहेको छ, यसभित्र ठूलो अर्थ छ। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट क्षति भएका विश्व सम्पदा क्षेत्रमा सूचीकृत पशुपति क्षेत्रका 71 सम्पदा पुनर्निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा 3वटा सम्पदाको काम भइरहेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिए। 16वटा सम्पदा अझै पुनर्निर्माण हुन सकेको छैन। भूकम्पले क्षति भएका पशुपति क्षेत्रका जयबागेश्वरी महास्नान घर, कुलानन्द झा सत्तल, गुहेश्वरी स्थित सेतो सत्तल, शङ्कराचार्य मठ स्थित शङ्कराचार्य मन्दिरको पुनर्निर्माण गरिएको छ। यस्तै लाल गणेश मन्दिर, श्राद्धपाटी, चैतेरिया शिवालय, 15 शिवालय, अमरकान्तेश्वर मन्दिर, सुरेशकान्तेश्वर मन्दिर लगायतका सम्पदा पुनर्निर्माण गरिएको हो। भूकम्पले पशुपति क्षेत्रका 90वटा सम्पदामा क्षति पुगेकाले पुनर्निर्माण गर्नुपर्ने भएको उनले सुनाए। विश्वरूप मन्दिर लगायत सम्पदामा चालु आर्थिक वर्षका लागि छुट्याएको बजेटको काम सकिएको छ। यो मन्दिर बहुवर्षीय ठेक्कामा निर्माण भइरहेको छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उजुरी दिएका उजुरीकर्ताहरूसँग छलफल गरिरहेको छ। समितिले आज कार्कीको सुनवाई गर्ने तय गरेको हो। त्यसको अघिल्लो दिन उजुरीकर्ताहरूलाई उनीहरूको उजुरीमाथि छलफल गर्न बोलाइएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश समेत रहेका कार्की विरुद्ध 29वटा उजुरी परेको छ। उजुरीकर्ताहरूले कार्कीलाई समेत उपस्थित गराएर छलफल गर्नुपर्ने माग गरेका थिए। समितिले उक्त माग अस्वीकार गरेको छ। तर बुधबार उजुरी नदिएका मानिसहरू समेत सिंहदरबार स्थित समितिको बैठक स्थलमा पुगेका छन्। सुनवाई समितिले भने अहिले केही उजुरीकर्तालाई मात्र बैठकमा सहभागी गराएको छ। अरूले भने बैठक कक्षको ढोका बाहिर बसेर आफूहरूलाई पनि सहभागी गराउनु पर्ने भन्दै विरोध गरिरहेका छन्। संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गराउन निर्वाचन आयोगसँग परामर्श गरी जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने प्रस्ताव पुनरावलोकन गर्न निर्देशन दिएको हो।
15 जेठमा बजेट वक्तृत्व प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु खर्च कटौती गर्न 20 भन्दा बढी निकाय खारेज गर्ने बताएका थिए, जसमा जिल्ला निर्वाचन कार्यालयहरू खारेज गरी जिल्ला प्रशासन कार्यालयको एकाइको रूपमा राख्ने र निर्वाचन कार्यालयहरू प्रदेशमा मात्र रहने बजेट वक्तृत्वको सूचीमा उल्लेख गरिएको थियो। निर्वाचन आयोगले जिल्ला स्थित आफ्ना संरचना खारेज गर्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएको थियो। गत शुक्रबार यसै विषयमा निर्वाचन आयोगले सर्वदलीय बैठक समेत गरेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरता रोक्न मधेस प्रदेश सरकारलाई विश्वासको मत दिएको बताएका छन्। एमाले जेठ 1 गते मधेस सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको थियो, तर उसले मंगलबार फेरि मुख्यमन्त्री सरोज कुमार यादवलाई विश्वासको मत दिएको थियो। मधेस प्रदेशमा एमाले चालेको कदमको आलोचना भइरहेको छ। यसबारे स्पष्टीकरण दिँदै महासचिव पोखरेलले अन्य दलले पनि अस्थिरता रोक्न भूमिका खेल्नुपर्ने बताएका छन्। जसपा नेतृत्वको मधेस प्रदेश सरकारले प्रतिपक्ष दल नेकपा एमाले समेतको विश्वासको मत प्राप्त गरेको छ। राजनीतिक अस्थिरताका विरुद्धमा नेकपा एमाले मधेस प्रदेश सरकारलाई विश्वासको मत दिएर बाँकी प्रदेशलाई पनि अस्थिरतातर्फ जानबाट रोक्न अन्य दलहरूले पनि यस्तै रचनात्मक भूमिका खेल्ने अपेक्षा राखेको छ। राजनीतिक अस्थिरताका विरुद्धमा नेकपा एमाले मधेस प्रदेश सरकारलाई विश्वासको मत दिएर बाँकी प्रदेशलाई पनि अस्थिरतातर्फ जान रोक्न अन्य दलहरूले पनि यस्तै रचनात्मक भूमिका खेल्ने अपेक्षा राखेको छ, उनले भनेका छन्। यतिबेलाको मुलुकको विकास र समृद्धिका लागि राजनीतिमा अस्थिरता र अराजकता गम्भीर चुनौती बन्न पुगेको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व मन्त्री बालकृष्ण खाँडका कानुन व्यवसायीहरूले प्रधानमन्त्री हुने सम्भावना भएका व्यक्तिको चरित्र हत्या भएको दावी गरेका छन्। नक्कली शरणार्थी प्रकरणको मुद्दामा जिल्ला अदालत काठमाडौँ न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा बहस भइरहेको छ। बुधबार खाँडको तर्फबाट पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ, नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो लगायतले बहस गरे। उनीहरूले खाँडमाथि लगाएको अभियोगको औचित्यमाथि नै प्रश्न गरेका छन्। वरिष्ठ अधिवक्ता एवं बार अध्यक्ष घिमिरेले खाँडको साथबाट बरामद भएको कागज भनेर प्रहरीले अभियोग पत्रमा समावेश गरेको दशी प्रमाणमा प्रश्न उठाएका छन्। बुधबार खाँडको बचाउ गर्ने क्रममा वरिष्ठ अधिवक्ता घिमिरेले खाँडको घरबाट बरामद भएको भनिएको त्यो कागज टाँसिएको र त्यसमा फरक मसी प्रयोग भएको दावी गरे। उनले भने, हस्ताक्षर र ल्याप्चे बिनाको कागजलाई प्रमाण मान्न मिल्दैन। अधिवक्ता ललित बस्नेतले प्रहरीले 22 दिन आरोपितहरूलाई थुनामा राखेपछि मुद्दा रूपान्तरित गरेर सङ्गठित अपराधमा मुद्दा चलाएको आरोप लगाए। उनले क्रिकेटर सन्दीप लामिछानेको हकमा उच्च अदालत पाटनले दिएको आदेशको सिद्धान्त खाँडको पक्षमा पनि आकर्षित हुने बताए। उनले भने, उच्च अदालतबाट सन्दीपको हकमा आएको आदेश निकै महत्त्वपूर्ण हो, त्यही आकर्षित होस्। दुई बालिकालाई अपहरण गरेको आरोपमा राजविराज नगरपालिका 2 घर भई हाल सुनसरीको कोशी गाउँपालिका बस्दै आएका 36 वर्षीय नवीन प्रसाद देवलाई 3 वर्ष कैद सजाय भएको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश हरिशचन्द्र इङनामको इजलासले देवलाई 3 वर्ष कैद सजायका साथै 30,000 जरिवाना तिराउने फैसला गरेको हो। देवले पीडितलाई 50,000 क्षतिपूर्ति दिनुपर्ने र 1,200 फौजदारी कसुर पीडित राहत कोषमा जम्मा गर्नुपर्ने गरी फैसला भएको अदालतले जनाएको छ। रिश्तेदार कुमार मास्केका अनुसार देवलाई 15 वर्षीय दुई बालिकालाई असार 11 गते अपहरण गरी शरीर बन्धक बनाएको अभियोगमा सजाय भएको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ नागरिकता विधेयकमा अदालतले छिटो निर्णय गर्नुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले नेपाली नागरिकलाई नागरिकता दिन सरकार प्रतिबद्ध रहेको बताए। तर त्यो विषय अहिले सर्वोच्च अदालतमा पुगेको भन्दै उनले भने कि त अदालतले स्टे अर्डरको निर्णय लम्ब्याउने नभई टुङ्ग्याउनुपर्छ। हामी अर्को विधेयक ल्याएर कानुन बनाउँछौँ कि अदालतले प्रमाणीकरण सही छ, अब यही आधारमा यही कानुन भयो भन्नुपर्छ। अदालतले छिट्टै आवश्यक निर्णय गर्नेमा सरकार आशावादी रहेको उनले बताए। सङ्घीय संसदमा दुवै सदनले पास गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान विपरीत होल्ड गरेकी थिइन्। पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेलले त्यही विधेयक प्रमाणीकरण गरेका थिए, तर सर्वोच्च अदालतले यो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। हर्क साम्पाङ अहिले एकाएक नायक बनेका छन्। श्रमदान जुटाएर 42 किमी टाढाबाट धरान सहरमा खानेपानी खसालेपछि उनको प्रशंसा चुलिएको छ। उनको प्रशंसामा रिलका नायक नायिका पनि जोडिएका छन्। सामाजिक सञ्जाल मार्फत धरानका मेयर असली हिरो बताएका छन्। पानी खसालेपछि मुस्कुराएका साम्पाङको तस्बिर सेयर गर्दै छक्का पन्जा फेम्ड अभिनेता दीपक राज गिरी लेख्छन्, हो यस्ता फोटोले चाहिँ आनन्द दिन्छ। ठूला राजनीतिक गफ होइन, विकास मात्रै लक्ष्य। अभिनेत्री स्वस्तिमा खड्काले साम्पाङको उक्त तस्बिर सेयर गर्दै लभ हार्ट इमोजी उल्लेख गरेकी छन्। अभिनेता निर्देशक आसिफ शाहले सलाम छ भन्दै तस्बिर सेयर गरेका छन्। फिल्म निर्देशक यज्ञेश लेख्छन्, अँध्यारोको एउटा जुनकिरी हर्क साम्पाङ आफ्नो लक्ष्यप्रतिको निरन्तर लगन, जिद्दी र मिहिनेतले कसरी एउटा जनप्रतिनिधि लिडर बन्छ भन्ने उदाहरण हर्कले स्थापित गरेका छन्। हर्कले धरानमा पानी ल्याए जस्तै एक एकवटा काम र सुधारको अभियान रित्तो गफ मात्र होइन, 753वटै पालिका प्रमुखले थाल्ने हो भने कसो होला। श्रमदान जुटाएर साम्पाङले 100 दिनभित्र 42 किमी टाढाको कोकाहा खोलाबाट पानी धरान खसालेका थिए। यो पानीले चरम पानी सङ्कट खेपिरहेको धरानका 30,000 जनसङ्ख्या लाभान्वित हुने जनाएको छ। धरानको यो खानेपानी अभियानलाई लिएर फिल्म निर्देशक अरुण कुमार प्रधानले डकुमेन्ट्री फिल्म पनि निर्माण गरिरहेका छन्। दादुराको प्रकोपबाट 16 जिल्लाका 1000 भन्दा बढी बिरामी फेला परेका छन्। स्वास्थ्य विभागको परिवार कल्याण महाशाखाले सार्वजनिक गरेको प्रतिवेदनमा 16 जिल्लाको 1003 जनामा दादुरा फैलिएको हो। महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालका अनुसार मोरङ, सुनसरी, धनुषा, महोत्तरी, सर्लाही, चितवन, काठमाडौँ, कपिलवस्तु, अर्घाखाँची, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर र बाजुरा जिल्लामा दादुराको प्रकोप भएको हो। महाशाखाले काठमाडौँका सबै स्वास्थ्य संस्था तथा निजी अस्पतालमा सक्रिय दादुराका बिरामीको खोजी जारी राखेको जनाउँदै ती स्वास्थ्य संस्था तथा निजी अस्पताललाई दादुराका बिरामीको विवरण नगरपालिका र स्वास्थ्य सेवा विभागमा उपलब्ध गराउन अनुरोध गरेको छ। यस्तै दादुराको निगरानीका लागि सबै जिल्ला र नगरपालिकाका स्रोत व्यक्तिलाई संवेदनशील हुन समेत महाशाखाले अनुरोध गरेको छ। नेपाल राष्ट्रिय घर भाडा सरोकार समिति कास्कीले घर भाडा 50% घटाउन आह्वान गरेको छ। घर भाडा लिने र दिने अर्थात् घरधनी र घर बहालमा बस्ने दुवैको साझा संस्थाका रूपमा रहेको नेपाल घर भाडा सरोकार समितिको कास्की शाखाले घरधनीलाई घर भाडा 25 देखि 50% घटाउन आह्वान गरेको हो। आर्थिक मन्दी र बैङ्कको चर्को ब्याजदरका कारण अर्थमन्त्र चलायमान नहुँदा त्यसको असर व्यापार व्यवसायमा पर्दा आर्थिक कारोबार घटेकाले अहिलेको घर भाडा तिर्न सक्ने स्थिति नरहेको समितिको भनाइ छ। समितिका निवर्तमान अध्यक्ष तथा राष्ट्रिय घर भाडा सरोकार समितिका केन्द्रीय उपाध्यक्ष यमनाथ पौडेलले घर भाडा तिर्न नसकेर व्यवसायी विस्थापित हुने अवस्था आउन नहुने बताए। घर भाडा थोरै घटाउँ, बहालमा बस्नेले पनि सहजै तिरौँ, उनले भने। समितिका उपाध्यक्ष उमापति ढकाल र महासचिव कृष्णप्रसाद चापागाईले घरधनी र बहालमा बस्ने बीच सुमधुर सम्बन्ध हुनुपर्ने र समस्यामा पर्दा आपसमा मिलेर सङ्कट टार्नुपर्नेमा जोड दिए। नागरिकताविहीन सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको माइतीघर मण्डलामा समितिले नागरिकताविहीनहरूलाई नागरिकता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयक विरुद्ध सर्वोच्चमा रिट दायर भएदेखि उनीहरू निरन्तर आन्दोलनमा छन्। उनीहरूले सरकारले नागरिकता नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी दिएका छन्। कैलाली कारागारमा मदिरा सेवन गरेर कैदी बन्दीहरूबीच झगडा भएपछि 16 जनालाई विभिन्न कारागारमा सारिएको छ। 22 जेठमा कारागारभित्र मदिरा सेवन गरेर कैदीबन्दीहरूबीच झडप भएपछि उनीहरूलाई अन्यन्त्र कारागार सारिएको हो। कारागारका निमित्त जेलर लालबहादुर बोगटीले कपिलवस्तु, नवलपरासी, चितवन, महोत्तरी, सप्तरी र सुनसरीका कारागारमा दुई दुई जना, पर्साका कारागारमा 3 जना र सिराहा कारागारमा 1 जनालाई स्थानान्तरण गरिएको जानकारी दिए। उनका अनुसार कैदीबन्दीहरूबीच आपसी विवादमा झडप भएपछि उनीहरूलाई अन्य कारागारमा सरुवा गरिएको हो। निमित्त जेलर बोगटीका अनुसार उक्त घटनालाई लिएर सुरक्षातर्फका प्रमुख र सहायक प्रहरी अधिकृतलाई समेत हटाइएको छ। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष डाक्टर महेश दाहालमाथि कालो मोसो दलेको आरोपमा नेपाल विद्यार्थी सङ्घ मोरङका अध्यक्ष सरोज पोखरेल पक्राउ परेका छन्। उनलाई बुधबार बिहान सुनसरी र मोरङ प्रहरीको संयुक्त टोलीले मोरङको बुढी गङ्गाबाट पक्राउ गरेको हो। उनलाई जिल्ला प्रहरी कार्यालय सुनसरीमा राखिएको सुनसरीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रभु ढकालले बताए। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष डाक्टर दाहालमाथि सोमबार नेवी सङ्घका कार्यकर्ताले निवासमै पुगेर कालो मोसो दलेका थिए। पोखरेलले कालो मोसो दलेको घटनाको जिम्मा लिएका थिए। कालो मोसो दल्ने घटनामा संलग्न सबैको पहिचान भइसकेको र उनीहरूको खोजी भइरहेको सुनसरीका प्रहरी प्रमुख डीएसपी ढकालले बताए। विश्वविद्यालय सेवा आयोगको कार्यालयले कालो मोसो दलेको घटनामा पोखरेलसहित 3 जना विरुद्ध इलाका प्रहरी कार्यालय इटहरीमा किटानी जाहेरी दिएको थियो।
साउदी अरबको मक्कामा आयोजना हुने अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपाल पनि सहभागी हुने भएको छ। बुधबार मुस्लिम आयोगले न्युज एजेन्सी नेपालसँग प्रतियोगितामा नेपालबाट पनि प्रतिनिधित्व हुने जानकारी गराएको हो। नेपाल सरकार परराष्ट्र मन्त्रालयले आयोगलाई पठाएको पत्रमा सो कुरा उल्लेख गरिएको आयोगका अध्यक्ष ससिम मिया अन्सारीले बताए। परराष्ट्र मन्त्रालयले सो प्रतियोगितामा सहभागी हुने एकजना छनौटको कामको संयोजन गर्ने जिम्मेवारी पनि सोही आयोगलाई दिएको छ। आयोगले नेपाल सरकारमा रजिस्टर भएका मदरसाबाट आवेदन आह्वान गरेको थियो। त्यसमा 12 जनाले आवेदन गरेको र उनीहरूमध्येबाट उत्कृष्ट एकजनाको छनौट गरी सो प्रतियोगितामा सहभागी गराउन लागि पनि आयोगका अध्यक्ष अन्सारीले बताए। सो अन्तर्राष्ट्रिय प्रतियोगिता अगस्त 25 देखि सेप्टेम्बर 6 अर्थात् नेपाली समय आगामी भदौ 8 देखि 20 गतेसम्म हुनेछ। प्रतियोगितामा विश्वका विभिन्न देशबाट एक एकजना प्रतियोगी सहभागी हुनेछन्। त्यसमध्येबाट प्रथम हुनेलाई 2 लाख रियाल नगदसहितको पुरस्कार दिइने पनि आयोगले जनाएको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको पक्षमा प्रतिरक्षा बहस गर्ने अधिवक्ताहरू विरुद्ध नाराबाजी भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले प्रतिवादीको पक्षमा बहस गर्ने वकिलहरू विरुद्ध नाराबाजी गरेको हो। बुधबार सो प्रकरणका आरोपितहरूको प्रतिरक्षा बहस चलिरहेको बेला जिल्ला अदालत काठमाडौँ परिसरमा नाराबाजी गर्दै उनीहरू पुगेका थिए। सो क्रममा 13 नेताहरू पक्राउ परेका छन्। यो प्रकरणमा एमालेका नेता टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँडसहित 18 जना पक्राउ परेका छन्। 13 प्रतिवादीको पक्षमा हालसम्म दर्जनौं वकिलहरूले बहस गरिसकेका छन्। नेता खाँडको पक्षमा मात्रै 15 जनाले बहस गरेका थिए। अब इजलासमा आङटावा शेर्पा, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, टेकनाथ रिजाल र शमशेर मियातर्फका वकिलको बहस हुन बाँकी छ। उनीहरूको बहस आजै सकेर बिहिबार सरकारी वकिलले जवाफी बहस गर्ने तयारी छ। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 भए पनि यस वर्ष सरदर मितिभन्दा एक दिन ढिला मनसुन भित्रिएको हो। आज नेपाल आगमन भएको मनसुन कोशी, पूर्वी मधेस, बागमती प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा फैलिएको छ। नेपालका अन्य भूभागहरूमा भने केही दिनमा क्रमिक रूपमा मनसुन फैलिँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस वर्ष देशका अधिकांश स्थानमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। यद्यपि सो सम्भावना स्थानपिच्छे फरक फरक हुनेछ। यसअघि गत 2 वर्ष लगातार औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण विभागले गरेको थियो, तर गत वर्ष औसतमै वर्षा भएको थियो। दशैंको बेलामा समेत वर्षा हुँदा जनजीवन प्रभावित भएको थियो। अघिल्ला 3 वर्ष लानिनाको प्रभाव थियो, तर यस वर्ष अल निनोको प्रभाव हुने सम्भावना भएकाले वर्षा कम हुने प्रक्षेपण गरिएको मौसमविदको भनाइ छ। समुद्रको तापक्रम औसतभन्दा बढी हुनुलाई अल निनो भनिन्छ। यसको असर वायुमण्डलमा पर्दा वर्षा कम गराउँछ। नाइजेरियाको नाइजर नदीमा डुङ्गा पल्टिँदा 100 भन्दा बढीको मृत्यु भएको छ भने कयौं अझै बेपत्ता छन्। डुङ्गामा 300 जना सवार थिए। यी मानिसहरू एक विवाहमा सहभागी भएर क्वारा राज्यबाट नाइजर राज्यतर्फ आइरहेका बेला यो दुर्घटना भएको हो। अधिकारीहरूका अनुसार बेपत्ताहरूको खोजी कार्य जारी रहेको छ। राहत कार्यमा संलग्न एक कर्मचारीले समाचार एजेन्सी एएफपीलाई मृतकको संख्या बढ्न सक्ने बताए। हालैका वर्षहरूमा नाइजेरियामा धेरै डुङ्गा दुर्घटनाहरू भएका छन्। हस् त, यति खबरसहित न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एक लाइक र कमेन्ट गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।